वाम गठबन्धनले 5 वर्षभित्र देशलाई समृद्धिको जगमा उभ्याउने बाचा निर्वाचनमा गरेको थियो। अहिले उसैको नेतृत्वमा सरकार छ, जुन गठबन्धन भएको 100 दिन भयो। यस अवधिमा सरकारका गतिविधिलाई नियालिरहेका आम नागरिक मध्ये कतिलाई यो सरकारले मुलुकको विकास गर्नेमा शंका व्यक्त गरेका छन् भने कतिपयले आशा मारेका छैनन्। सरकार गठन भएपछि यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्नु, छिमेकी मुलुकसँगको सम्बन्ध सुदृढ पार्नु, सुन तस्करहरूलाई धमाधम नियन्त्रणमा लिइनुलाई जनताले निकै स्वागतयोग्य भनेका छन्।
आफ्नो स्वाभिमानलाई, आफ्नो सार्वभौमलाई चाहिँ रक्षा गर्नुपर्छ भन्ने हिसाबले स्ट्यान्ड लिएको सरकार हो। यो सरकारले फेरि पनि त्यही स्ट्यान्डलाई चाहिँ कायम राख्नको निम्ति फेरि भारतसँग पनि फेरि भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण त्यसलाई पनि सक्सेस गरायो। त्यो जुन कुरालाई चाहिँ हामीले एप्रिसिएट पनि गर्नुपर्छ।
सरकारका 100 दिनका प्रारम्भिक कामहरू हेर्दाखेरि केही आशा लाग्ने कुराहरू देखिन्छ, जस्तो नेपाली जनताले भोगिराखेको सिन्डिकेटको समस्या त्यो अन्त्य भएको छ। अब यो 33 किलो सुन प्रकरणमा दोषीहरू समात्ने क्रमको सुरुवात भएको छ। लोड सेडिङ देशैभरिबाट अन्त्य गर्ने लगायतका कामहरूको जो सुरुवात भएको छ, प्रारम्भिक कामहरू हेर्दाखेरि समृद्धिको दिशातिर जान सक्छ कि भन्ने लाग्छ। तर अब कामको रफ्तार अलि बढाउनु पर्यो, हिजो गरेका प्रतिबद्धता अनुसार अलि रफ्तारका साथ अगाडि जानु पर्यो जस्तो लाग्छ।
सरकारले दिएको सुशासन र मितव्ययिताको नारा अनुसार भने काम हुन नसकेको कतिपयले गुनासो गरेका छन्। आगामी दिनमा आफैले गर्ने गतिविधिलाई सुधार्ने र कर्मचारीहरू तन्त्रको मनपरी नियन्त्रण गर्न सक्ने हो भने समृद्ध नेपाल निर्माण गर्ने सपना साकार हुने अपेक्षा पनि जनतामा छ। तर यो 100 दिनभित्र सरकारले समृद्धिको आधार तयार गर्न सक्ने कुनै काम गर्न नसकेको कतिपयले बताएका छन्।
स्थानीय निकायमा हेर्नुहोस्, अब सम्बन्धित कार्यालयहरूमा हेर्नुहोस्, अहिले पनि भ्रष्टाचार व्याप्त रूपमा छ। प्रत्येक स्थानीय निकायमा त्यहाँका पदाधिकारीहरूदेखि लिएर यो कर्मचारी संयोजनमा हुँदै गरेका घटनाक्रमहरूदेखि लिएर त्यहाँका कर्मचारीहरूले सेवाग्राहीलाई दिएको सेवाको आधारले हेर्ने हो भने तत्कालै यो सरकारले सुशासनको कुराहरू इमिडिएटली गरेको इनिसियल फेजमा केही सुधार गरेको चाहिँ देखिँदैन।
100 दिन पुगिसके पश्चात पनि जनतामाझ जुन किसिमको आश्वासनहरू, जुन किसिमको उहाँहरूले चुनावी एजेन्डाहरू, घोषणापत्रहरू चुनावकै क्रममा लिएर जानुभएको थियो, सायद मलाई लाग्छ त्यो चिज अझ पुरा भएको छैन जस्तो लाग्छ।
जनताको स्पष्ट बहुमत प्राप्त सरकार गठनसँगै राजनैतिक अस्थिरता पनि अन्त्य भएको विश्वास गरिएको छ। अहिलेसम्म समृद्धिको बाधक नै अस्थिर राजनीतिलाई दिने गरिएको थियो, तर जनताले स्थिर सरकार बनाइसकेकाले अब पनि समृद्धिको दिशाबाट च्युत हुने गतिविधि रोक्न वर्तमान सरकार चुक्ने हो भने मुलुकले अपूरणीय क्षति बेहोर्नुपर्ने आम नागरिक बताउँछन्। क्यामेरामा नवीन भण्डारीका साथमा तेजना पण्डित, काठमाडौँ।